नयाँ रेकर्डपछि नेप्सेमा करेक्सन, लगानीकर्ता इन्सुरेन्समा सिफ्ट। हिजो नयाँ रेकर्ड बनाएको सेयर बजारमा आज करेक्सन देखिएको छ। नेप्से परिसूचक 18.24 अङ्कले घटेर 3180.78 बिन्दुमा झरेको छ। कुल 229वटा कम्पनीको 20 अर्ब 49 करोड 92 लाख 10,767 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार लगानीकर्ताहरू इन्सुरेन्स कम्पनीमा सिफ्ट भएका छन्। सर्वाधिक बढ्ने 10 कम्पनीमध्ये 6वटा इन्सुरेन्स कम्पनी रहेका छन्। नेपाल फाइनेन्सको सेयर नेप्सेमा सूचीकृत, थपियो 18,79,000 किता सेयर। नेपाल फाइनेन्स कम्पनी लिमिटेडले ललितपुर फाइनेन्स कम्पनी लिमिटेडलाई प्राप्ति गरेपछि नेपाल फाइनेन्सको नामबाट 18,79,452 किता सेयर बिहिबार नेप्सेमा सूचीकृत भएको हो। नेप्सेमा दुईवटा ऋणपत्र सूचीकृत, थपियो 35 लाख किता इकाइ। बिहिबार नेप्सेमा एनएमबी बैंकको दुईवटा ऋणपत्र सूचीकृत भएको छ। 4% एनएमबी ऊर्जा ऋणपत्रको 15 लाख किता र 8.50% एनएमबी ऋणपत्र 2087-88को 20 लाख किता ऋणपत्र गरी कुल 35 लाख किता ऋणपत्र बिहिबार नेप्सेमा सूचीकृत भएको हो। हाइड्रोको सेयर मूल्य वृद्धिबारे विद्युत नियमन आयोगको चासो, लगानीकर्तालाई दियो 16 बुँदे सुझाव। हाइड्रोको सेयर मूल्य वृद्धिबारे बोल्दै विद्युत नियमन आयोगले प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। आयोगले लगानीकर्ताहरूलाई लगानी गर्दा सत्य तथ्य बुझेर कम्पनीको बारेमा अध्ययन गरी लगानी गर्न 16 बुँदे सुझाव दिएको हो। आयोगले यदि कसैले जानाजान रूपमा लगानीकर्तालाई झुक्क्याउने र बहकाउने प्रयोजनले सूचना दिएमा त्यस्ता प्रवर्धक र कम्पनीलाई कारबाही गर्ने समेत जनाएको छ। हाथवे इन्भेस्टमेन्टले आइपिओ निष्कासन गर्ने डाक्यो साधारण सभा। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रस्तावसहित वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले आफ्नो 13औं वार्षिक साधारण सभा भदौ 25 गते शुक्रबार भर्चुअल माध्यमबाट गर्ने भएको छ। सभामा 29,50,000 किता आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। आइपिओ ल्याउन लागेको नेस्टो समृद्ध लघुवित्तको नाफा 66%ले बढ्यो, अन्य सूचक उत्साहजनक। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको नाफा 66.83%ले बढेर 16 करोड 33 लाख 8 हजार रुपैयाँ पुगेको छ। घाटामा गएपछि बन्द भएको श्रीराम सुगर मिल्सले डाक्यो साधारण सभा। श्रीराम सुगर मिल्सले आफ्नो 25औं वार्षिक साधारण सभा भदौ 24 गते बिहिबार भर्चुअल माध्यमबाट गर्ने भएको छ। कम्पनी हरेक वर्ष निरन्तर घाटामा गएपछि गत वर्षको साउन 11 गतेबाट स्थायी रूपमा बन्द भएको थियो। हाल दोस्रो बजारमा पनि यसको कारोबार बन्द भएको छ। 400ले घट्यो सुनको भाउ, 25 रुपैयाँले घट्यो चाँदी। बिहिबार सुनको मूल्य तोलाको 400 रुपैयाँले घटेर प्रति तोला 90,800 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलाको 25 रुपैयाँले घटेर प्रति तोला 1,180 रुपैयाँ कायम भएको छ।